कल्चरल इन्जिनियरिङको फोर्थ इयरमा अध्ययनरत स्टुडेन्ट। यो फेब्रुअरी 14को अथवा भ्यालेन्टाइन डेको शुभ अवसरमा इन्जिनियरिङ साहित्य समाज पूर्वाञ्चल क्याम्पसबाट आयोजना गरिएको यस प्रेमपत्र अर्थात् लभ लेटर कम्पिटिसनमा मैले भाग लिन पाएकोमा म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो प्रेमपत्र यहाँहरू समक्ष राख्न चाहन्छु। साथै म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने मैले यो प्रेमपत्र लेख्ने दौरानमा एउटा पात्र क्रिएट गरेको छु, जसको नाम कोहीसँग मेल खान गएमा अथवा मेरो कहानी कोहीसँग मेल खान गएमा मात्र संयोग मात्र हुनेछ, यसमा अन्यथा नलिनु होला भनी आग्रह गर्न चाहन्छु। मेरो प्रेमपत्रको पात्रको नाम छ उर्वशी, किनभने मेरो नाम उपेन्द्र हो। मैले आफ्नो नाम सरहकै एउटा पात्र क्रिएट गरेँ उर्वशी। मेरो मायाको अन्तर्हृदयको भावना उर्वशीलाई यस प्रकार रहेको छ। मुटुको धड्कन प्रिय उर्वशी तिमी, खै म कसरी सुरुवात गरौँ मेरो मनको मायाको व्याख्या तिम्रो सामु। यी अक्षररूपी भावनाहरू सायदै काफी नहोलान् तिमीप्रतिको मायाको सागर यो मनको संसारमा फैलाउनको निम्ति। तिम्रा ती चन्द्ररूपी व्यक्तित्व अनि सागर झैँ अटल भावनासँग गाँसेको यो माया जुनसुकै महाकाव्यमा साबर गर्दा पनि लाग्छ पर्याप्त हुने छैन, किनकि तिमी मेरो अथाह मायाकी खानी हौ, जसको कुनै पर्याय छैन, र उपमा छैन। तिमी मेरो जीवनको अनुपम प्रकाश हौ, जसको किरण बिना मेरो एक पलको अस्तित्व पनि रहने छैन, अन्धकारमा रुमलिनेछ। त्यसैले मेरो भावनामा, मेरो मनमा यस्तो भावना जन्मन्छ। उर्वशी तिमी मेरी मायाकी खानी, हर पल तिमी मेरी स्वप्नकी रानी। उर्वशी तिमी मेरी मस्तिष्ककी ध्वनि, भोक प्यास निन्द्रा छल्ने तिमी मेरी रानी, भोक प्यास निन्द्रा छल्ने तिमी मेरी रानी। प्रिय उर्वशी, मलाई लाग्छ यो प्रकृतिले हामी दुईलाई एक अर्काकै निम्ति बनाइदिएको हो। चाहे देवता वा दानवसँग जस्तोसुकै युद्ध नै गर्न किन नपरोस्, हामी बीचमा रहेको मुटुदेखिको यो सम्बन्ध सायदै कमजोर नहोला। तिम्रो र मेरो नाम पनि सृष्टिकर्ताले नै मिलाइदिएको जस्तो लाग्छ। आहा, कस्तो मिलेको तिमी उर्वशी र म उपेन्द्र। हेर प्रिय नानु, यो हाम्रो जीवन अनौठो छ र मलाई लाग्छ हाम्रो प्रेम यो जीवनको रहस्यभन्दा पनि पृथक भावना र अपार रहस्यले भरिपूर्ण रहेको छ, जसको राज या त तिमी मात्र बुझ्न सक्छौ या त म मात्रै बुझ्न सक्छु। त्यसैले त मैले सधैँ भन्ने गर्छु, पानी बिनाको महासागर र तिमी बिनाको मेरो जीवन दुवै उस्तै निरर्थक रहनेछ। हेर प्रिय, मैले तिमीलाई यसरी छनौट गरेँ कि जुन काम समुद्रको अस्तव्यस्त माहौलमा गएर एक टुक्रा शुद्ध मोतीको दाना छान्न भन्दा पनि ज्यादा कठिन थियो। त्यसैले त म यो कुराको प्रण गर्छु, यदि तिमी र तिम्रो चरित्रमा कुनै दाग देखिएछ भने पनि म त्यसलाई पचाउने कोसिस गर्नेछु। जसरी यो संसारको अस्तित्व जोगाउनलाई शिवजीले समुद्र मन्थन गर्दा निस्किएको कालकूट विष सेवन गरेर यो संसारलाई बचाएका थिए, त्यसरी नै म हामी बीच रहेको चोखो मायालाई, सच्चा भावनालाई संरक्षण गर्न र प्रवर्धन गर्न तिमीसँग जोडिने कैयौँ विषहरू पनि सेवन गर्न तयार हुनेछु र तिम्रो अस्मिताको सदा कदर र संरक्षण गरी सधैँ तिमीलाई खुसी राख्नेछु। यही सिलसिलामा अर्को एउटा भावना बग्दछ मेरो मनमा। मेरो मुख्य खुसी तिमी हौ, मेरो जिउने आधार तिमी हौ, तिर्खारूपी प्यास मेट्ने चिसो पानी तिमी नै हौ, दुःख पीडा शान्त पार्ने शीतल पवन तिमी नै हौ, दुःख पीडा शान्त पार्ने शीतल पवन तिमी नै हौ। हेर उर्वशी, थाहा छैन मलाई कि तिम्रो मनमा के कस्ता भावना जागिरहेको छ। सोच्दै होलौ मभन्दा धेरै धनी अनि तन्दुरुस्त व्यक्ति जसले तिम्रा क्षणिक आकाङ्क्षा पुरा गर्न सक्छ, भौतिक आनन्दलाई पूर्णता दिन्छ। तर म भन्छु, मेरो यो सुन झैँ चोखो माया ती सारा कुराभन्दा पृथक छ र सायद यहाँको कुनै कुनै लेखाजोखा नै छैन होला। यतिसम्म कि यो मन खुल्ला नै, यतिसम्म कि यो मन तिम्रो लागि तिमी अरू कसैको कसैको भइसकेछौ भने पनि म पुनः मेरो मनलाई खुल्ला राख्नेछु, रहनेछ र निसङ्कोच मेरो मनको राजगद्दीमा तिमीलाई आसन गराउन म तयार रहनेछु। यसै सिलसिलामा एउटा सानो अङ्ग्रेजी भावना फुल्छ मेरो मनमा। My love never dies as you are my soul, my heart never goes as you are my goal, my heart never goes as you are my goal. यो वास्तविकता हो सानो, तिम्रो कुनै प्रलोभन होइन। यदि अरू जस्तै तिम्रो शरीरसँग खेलवाड गर्ने यौन पिचासुहरू हुन्थे भने सायद यस्ता तिखलाग्दा भावनाको वर्षा हुने थिएनन् होला। यो चोखो मुटु तिम्रो सदा भलो र मायालु संसारको वास्तविकतामा रमाउन चाहनेछ र तिमीलाई सधैँ खुसी देख्न चाहनेछ भन्दै मेरो यो दुई शब्दको छोटो मायाको शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। उही तिम्रो सच्चा प्रेमी उपेन्द्र।
जाँदा जाँदै के भन्न चाहन्छु भने हाम्रो यस समाजको अफिसियल फेसबुक पेज www.facebook.com/Dharan